हजुर नमस्कार। आज म हजुरहरूलाई भस्त्रिका प्राणायाम कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु। हजुरहरूले यो भिडियो हेर्ने बित्तिकै लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो उच्च मनोबल बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लागौँ त आजको विषयवस्तुतर्फ। भस्त्रिका प्राणायाम अति महत्त्वपूर्ण प्राणायाम हो। यो प्राणायामले हाम्रो फोक्सोलाई बलियो बनाउँछ र पुरा शरीरमा अक्सिजनको मात्रा फैलाउँछ। यो अति महत्त्वपूर्ण प्राणायाम हो। यो प्राणायाम गर्दा हामी जुनसुकै आसनमा बसेर पनि गर्न सक्छौँ। सिद्धासन, पद्मासन, सुखासन, जुन आसनमा बसेर पनि हामी गर्न सक्छौँ। हामी आफ्नो बिस्तारैमै बसेर आनन्दले बिहान खाली पेटमा हामी यो आसन गर्न सक्छौँ। यो आसन गर्नाले हामीलाई तनावमुक्त बनाउँछ र शरीरमा अक्सिजनको मात्रा भरपुर फैलाउन हुनाले हामीलाई ऊर्जा शक्ति बढाउनेछ। यो आसन गर्दा मुख्य ध्यान दिनुपर्ने कुराहरू अशक्त भर्खर अपरेसन गरेको बिरामीहरूले गर्नु हुँदैन, गर्भवती महिलाहरूले पनि गर्नु हुँदैन र मुटुका रोगीहरूले यसलाई विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। आउनुहोस् अब हामी यसको विधि सिकौँ। भस्त्रिका प्राणायाम गर्न बहुत सजिलो छ र धेरै फाइदा छ। अब यसमा श्वास प्रश्वास सामान्य राखौँ, शरीर हल्का फुल्का राखौँ र ढाड कम्मरलाई सिधा बनाएर आफ्नो आसनमा बसौँ। सक्नेले पद्मासनमा बसौँ, नसक्नेले सिद्धासनमा बसौँ, त्यो पनि नसक्नेले सुखासनमा बसौँ, त्यो पनि गर्न नसक्नेले कुर्सीमा बसौँ, नभए ओछ्यानमै बसौँ, जहाँ जसरी बसे पनि हुन्छ। तर ढाड कम्मरलाई सिधा राख्ने र खाली पेट हुनु जरुरी हुन्छ। अब हामीले श्वास प्रश्वासलाई विशेष ध्यान दिने। आउनुहोस् त, सिधै नाकबाट बिस्तारै श्वास प्रश्वास लिने अनि जोडपूर्वक त्यसलाई प्रेसर दिएर बाहिर श्वासलाई त्यही दुईटा नाकको प्वालबाट बाहिर निकाल्ने। कति सजिलो। बिस्तारै श्वास तान्दै लाने, भर्ने पेटभित्र, फोक्सोभित्र, छातीभित्र सबैतिर पुग्छ अनि त्यसलाई वेगपूर्वक बाहिर फाल्ने। आउनुहोस् अब हामीले कसरी लिउँ त लामो श्वास। हेर्नुहोस् त, दुईटै नाकको प्वालबाट बिस्तारै लामो श्वास लिने, नाकबाटै जोडपूर्वक फाल्ने। यति सजिलो छ तर फाइदा धेरै छ। यसले पुरा शरीरमा अक्सिजनको मात्रा पुर्याउँछ र हामीलाई यसले बहुत ऊर्जा दिन्छ। यो ऊर्जाबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। अब यसरी लिनु जस्तै अब यो श्वास लिँदा छाड्दा चाहिँ हजुरहरूले के गर्ने, आँखा बन्द गर्ने अनि मुख पनि बन्द गर्ने र नाकबाट लामो श्वास लिने र नाककै प्वालबाट जोडपूर्वक त्यसलाई बाहिर फाल्ने। कति सजिलो छ, त्यस्तो गाह्रो केही छैन है, तर फाइदा धेरै हुन्छ। यो कुरा सुनेर चाहिँ जानिँदैन, यसलाई अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अनि मात्रै हामीलाई फाइदा हुन्छ। जस्तो सिकौँ त हामी एकचोटि लामो श्वास लिउँ र अनि जोडपूर्वक श्वास फालौँ। नाकबाटै लामो श्वास लिउँ र नाकबाटै जोडपूर्वक श्वास फालौँ, आँखा बन्द गरौँ। हामीलाई यसलाई 2-3 मिनट मात्रै गऱ्यौँ भने पनि यसले बहुत फाइदा हुन्छ। सिकौँ त आउनुहोस्, आँखा बन्द गरौँ, मुख बन्द गरौँ र नाकबाट लामो गहिरो श्वास लिउँ र नाककै प्वालबाट त्यसलाई जोडपूर्वक बाहिर फालौँ।
प्र्याक्टिस गरौँ त, आउनुहोस् मसँगै। यसरी लामो श्वास लिने, लामो श्वास फाल्ने। दुईटै आँखा बन्द गरौँ, मुख बन्द गरौँ र दुईटा नाकको प्वालबाट लामो गहिरो श्वास लिउँ अनि त्यसलाई जोडपूर्वक दुईटै नाकको प्वालबाट त्यसलाई बाहिर फालौँ। एवं प्रकारले हामी यो प्रक्रियालाई 2-3 मिनट चाहिँ दोहोऱ्याउँ प्रत्येक दिन बिहान खाली पेटमा। यसले हामीलाई धेरै फाइदा दिन्छ र यो गर्नाले मानसिक तनाव, चिन्ता, भय, डर सबै हराउँछ। अब दुईटै हातलाई ज्ञान मुद्रामा राखौँ। बुढी औँला र चोरी औँला, यो बुढी औँला र चोरी औँला राखेर सिधा ढाड कम्मरलाई सिधा बनाएर राखौँ र दुईटै नाकको प्वालबाट बिस्तारै सास, गहिरो सास तानौँ र त्यसलाई वेगपूर्वक, जोडपूर्वक त्यसलाई नाकको दुईटै प्वालबाट बाहिर फालौँ। आँखा दुईटै बन्द गरौँ, मुख बन्द गरौँ र सिधा बसेर हामी अभ्यास गरौँ। दिनमा 2-3 मिनट मात्रै गर्दा पनि हामीलाई पुरा फाइदा मिल्छ। सुरु गरौँ त, आउनुहोस्। अब 2-3 मिनट भएपछि हामी बिस्तारीसँगले आँखा खोलौँ र ध्यानस्थ बसेर हामी ध्यान पनि गर्न सक्छौँ। हजुरहरूलाई कस्तो लाग्यो? फेरि म अर्को भिडियोमा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि आज्ञा दिनुहोस्। हस् त, नमस्कार। हजुरहरूको दिन शुभ रहोस्।